नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
देउखुरीको लमहीमा ट्रकको ठक्करबाट एक ठेला व्यापारीको मृत्यु। राप्ती गाउँपालिकामा रामघाट मेला, कृषि प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रम सुरु। सुकौरा कोटमा थारू राजा दङ्गीशरणको शालिग निर्माण गरिँदै प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेलद्वारा गुरु नानकको जन्म जयन्तीको शुभकामना व्यक्त। र रौतहटको मठिया प्रहरी चौकीमा बम विस्फोट, प्रहरी जवान घाइते। आप्रवासी कामदारको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु।
अब खबर विस्तारमा।
ट्रकको ठक्करबाट दाङमा एकजना पैदल यात्रुको मृत्यु भएको छ। काठमाडौँदेखि घोराही जाँदै गरेको लु 2 ख 1376 नम्बरको मालवाहक ट्रकले मंगलबार पैदल यात्रुलाई ठक्कर दिँदा ज्यान गएको छ। दाङको लमही नगरपालिका वडा नम्बर 5 लमही भालबाङ सडक खण्ड अन्तर्गत सुनखोलीमा बिहान 8 बजे लमही नगरपालिका वडा नम्बर 4 अर्नहुवा निवासी मोहम्मद रफिकलाई ठक्कर दिई उपचारको क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक प्रज्वल थपलियाले जानकारी दिएका छन्। ठेलामा चटपटे लिएर बिक्री गर्न जाने क्रममा पैदल यात्रीले ट्रकले ठक्कर दिएको हो। ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले रामघाट मेला धार्मिक तथा पर्यटकीय क्षेत्रसँग जोडिएको बताएका छन्। सोमबारदेखि दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 7 अनहनपुरमा सुरु भएको रामघाट मेला कृषि प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रमलाई उद्घाटन गर्दै अध्यक्ष सुवेदीले सो कुरा बताएका हुन्। प्रमुख अतिथि समेत रहेका अध्यक्ष सुवेदीले यस क्षेत्रमा नेपालकै दोस्रो लामो पुल राप्ती नदी र यसै ठाउँमा निकट भविष्यमै बन्न लागेको अन्तर्राष्ट्रिय खेल मैदानले पनि यस क्षेत्रको महत्त्व धेरै रहेको बताएका छन्।
यहाँको रामघाटको राम मन्दिर र बगरापुरको चाहिने होमस्टेलाई स्थापना गरेर राम मन्दिरको पनि अलि व्यवस्थापन गरेर यो हाम्रो नेपालको दोस्रो राष्ट्रकै दोस्रो लामो पुल यहाँ छँदैछ। यो पुल हेर्ने क्रममा आउँदै गर्दा यहाँ राम मन्दिरको पनि दर्शन गर्ने र होमस्टेमा गएर बास बस्ने व्यवस्थापन गर्न सकियो भने यहाँका बस्तीका सम्पूर्ण व्यापारी साथीहरू होमस्टे सञ्चालन गर्ने र यसको यहाँका स्थानीय बासिन्दाहरूको आय आर्जनको लागि र यस ठाउँको उत्थानको लागि धेरै राम्रो कुरा हुनेछ। र यो राम मन्दिरको लागि विशेष किसिमको बजेट छुट्याएर यहाँ राम मन्दिर व्यवस्थापन गर्ने र जुन त्यो पुलबाट माथितिर जाँदै गर्ने बाटो हो त्यसलाई अलिकति यतातिर डाइभर्सन गरेर बाटो यहाँसम्म मन्दिरसम्म ल्याउने र यसलाई हामी राप्ती गाउँपालिकाको खेल मैदानको रूपमा पनि हामी विकसित गर्ने सोच बनाइराखेका छौँ। र यहाँ भोलि यो खेल मैदानको पनि व्यवस्थापन गर्नुपर्नेछ र यस्ता कुराहरू विकास निर्माणमा सम्पूर्ण साथीहरूको सहयोग साथ सम्मेलन समर्थन हुँदै हामी सबैले यो कामलाई राम्रो गरेर अगाडि बढायौँ भने हाम्रो यहाँको चिनारी यो पुरानो सदियौँदेखि पुरानो चाहिँ राम मन्दिर र यो मेलालाई हामी धेरै ठाउँमा चिनारी गराउनेछौँ, राष्ट्रकै चिनारी गराउनेछौँ। किनभने राम जानकी मन्दिर धेरै पुरानो मन्दिर हो। यसले गर्दाखेरि ऐतिहासिक अवस्था र व्यवस्था र ऐतिहासिक धार्मिक रूपमा यसले चाहिँ चिनारी गराउनेछ हाम्रो राप्ती गाउँपालिकालाई।
वडा अध्यक्ष विद्याशरण चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यता र पूर्व सांसद सुशीला चौधरी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माको विशिष्ट आतिथ्यतामा मेला सुरु भएको हो। वडा सदस्य शान्ति चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको मेला उद्घाटन कार्यक्रममा वडा अध्यक्षहरू ताराबहादुर डीसी, वेदप्रसाद चौधरी, वडा सदस्य विष्णु गुरुङ लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन वडा सचिव मंगल प्रसाद चौधरीले गरेका थिए।
सोमबार कार्यक्रमको पहिलो दिन विभिन्न गाउँको संस्कृति झल्किने नाचगान प्रस्तुत गरिएको थियो। 27 गतेसम्म चल्ने मेलामा विभिन्न जात जाति भाषा भाषीहरूको सांस्कृतिक प्रस्तुति र 6 गाउँका उत्कृष्ट कृषकले उत्पादन गरेको कृषि बाली प्रदर्शन भएको बताइएको छ। धार्मिक तथा सामाजिक क्षेत्रमा खर्च गर्ने उद्देश्यले आयोजना गरेको मेलाबाट करिब 3 लाख आम्दानी गर्ने लक्ष्य रहेको छ भने 200 भन्दा बढी स्टल रहेका छन्। मेलाको मुख्य आकर्षकको रूपमा राप्ती नदीमा बनेको नेपालको दोस्रो लामो पुल अवलोकन, सांस्कृतिक प्रस्तुति, गेम आइटम, बच्चाका खेलौना, मनोरम दृश्य रहेका छन्। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 7 अनहनपुरमा सञ्चालित रामघाट मेलाको मुख्य आकर्षक 25 किलोको लौका रहेको छ। मेला हेर्न आउने जो कसैको आँखा लौकामा जाने गरेको छ। स्थानीय लोकल जातको लौका पनि ठूलो साइजमा फलाउन सकिने लौका उत्पादन गर्ने किसान राप्ती गाउँपालिका वडा नम्बर 7 अनहनपुरका नरेश चौधरीले बताएका छन्। त्यस्तै छुटकी सिसनियाका देवनारायण चौधरीले पनि 20 किलोको लौका स्टलमा राखेका छन्। त्यससँगै स्टलमा खुर्सानी, गाजर, काउली पनि राखिएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 11 सुकौरामा थारू राजा दङ्गीशरणको पूर्णकद शालिग राखिने भएको छ। 16औं शताब्दीतिर दङ्गीशरण थारू राजाले सुकौराको दरबारबाट राज्य सञ्चालन गरेको इतिहासकारहरूले दावी गरेका छन्। प्रदेश नम्बर 5 उद्योग पर्यटन तथा वातावरण मन्त्रालयको 25 लाखको बजेटमा राजा दङ्गीशरणको शालिग स्थापना गर्ने मन्त्रालयको सूचना अधिकारी शेष दत्त चौधरीले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको उक्त बजेटले यसै वर्षभित्र शालिग निर्माण गर्ने गरी तयारी भएको उनले बताएका छन्। मन्त्रालयका भू संरक्षण अधिकृत चौधरी र मन्त्रालयका सहायक वन अधिकृत बलराम पोखरेल सहितको दुई सदस्यीय मन्त्रालयको टोलीले मंगलबार सुकौरामा सर्वपक्षीय बैठक पनि सम्पन्न गरेको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले गुरु नानकको 551औं जन्म जयन्तीको अवसरमा शुभकामना व्यक्त गरेका छन्। मुख्यमन्त्री पोखरेलले समस्त स्वदेश तथा विदेशमा रहेका सिख धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्। उनको शुभकामना सन्देशमा भनिएको छ, नेपाल सांस्कृतिक विविधतायुक्त मुलुक हो। धार्मिक र सांस्कृतिक विविधताले रङ्गिएको मुलुकमा सबै धर्मको सम्मान र संस्कृतिको जगेर्ना हुने वातावरण तयार भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रले सबै धर्म र संस्कृतिको सम्मान र जगेर्ना गर्ने समान अवसर दिएको छ। धर्म र संस्कृति जाति र समुदाय विशेषका नभएर सबैका साझा हुँदै जानु समाजमा सद्भाव, भातृत्व र मेलमिलापको वातावरण बनाउने उनको भनाइरहेको छ। इस्नाथ नगरपालिका वडा नम्बर 4 मठिया चौकीमा मंगलबार दिउँसो बम विस्फोट भएको छ। बम विस्फोटमा संलग्न एक भारतीय नागरिक पक्राउ परेका छन्। विस्फोटमा प्रहरी जवान रञ्जित कुमार घाइते भएको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी भूपेन्द्र खत्रीले बताएका छन्। भारतीय सीमामा रहेको चौकीमा बम पड्केपछि गौरबाट थप प्रहरी परिचालन गरिएको खत्रीले जानकारी दिएका छन्। र काठमाडौँमा आप्रवासी कामदारको मानव अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। आप्रवासी कामदारको अधिकार संरक्षणका लागि अन्तर्देशीय राष्ट्रिय मानव अधिकार संस्थाबीच सहयोग आदान प्रदान गर्ने उद्देश्यले मंगलबारदेखि सम्मेलन सुरु भएको हो। मंगलबारदेखि 3 दिनसम्म चल्ने सम्मेलनमा आप्रवासी कामदारको व्यवस्थापन तथा प्रशासन, स्वच्छ एवं जिम्मेवार भर्ना प्रक्रिया, अनियमित आप्रवासन एवं मानव बेचबिखनका समस्या, आप्रवासी महिला कामदारको सुरक्षा र चुनौती, व्यवसाय र मानव अधिकारको जवाबदेहिता तथा न्यायमा पहुँचको सुनिश्चितताका विषयमा छलफल हुनेछ। सम्मेलनमा मानव अधिकारका लागि विश्वव्यापी सञ्जाल केन्या, मलेसिया, माल्दिप्स, मंगोलिया, दक्षिण अफ्रिका, कतार, भारत, बङ्गलादेश, थाइल्यान्ड लगायत श्रमिक लिने र आपूर्ति गर्ने देशका मानव अधिकार क्षेत्रमा क्रियाशील संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
देउखुरीको लमहीमा ट्रकको ठक्करबाट एक ठेला व्यापारीको मृत्यु। राप्ती गाउँपालिकामा रामघाट मेला, कृषि प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रम सुरु। सुकौरा कोटमा थारू राजा दङ्गीशरणको शालिग निर्माण गरिँदै प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेलद्वारा गुरु नानकको जन्म जयन्तीको शुभकामना व्यक्त। र रौतहटको मठिया प्रहरी चौकीमा बम विस्फोट, प्रहरी जवान घाइते। आप्रवासी कामदारको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।